नमस्ते सबैजनामा। आज हामी गौशाला नगरपालिका वार्ड नम्बर 4 मा छौँ, जहाँ अहिले लाल पूर्जा धेरै दिनपछि लाल पूर्जा वितरण गरिँदैछ। धेरै दिनपछि उहाँहरूले कुर्नुभयो लाल पूर्जा अब आउँछ तब आउँछ, तर आज त्यो कुरेको दिन सकिएको छ, उहाँहरूले लाल पूर्जा पाउनुभएको छ। नमस्कार, कति नाम भेलै?
गोविन्द दास।
गोविन्दजी, यति दिन से घर बना के रहली, आइ लाल पूर्जा देलक, केहन लागल, की की कहला चाहबै?
निमन लागल, बढ़िआँ भेलै।
लाल पूर्जा नहीं रहल छल, कथी सब दिक्कत होइ छल?
दिक्कत तऽ हमरा कहैत रहै जे भागे पड़तै, एना करतै ओना करतै, से कहै छै।
आब लाल पूर्जा देलकै ढुक्क, ऐसे पहिले होइके चाही र बहुत दिन भए गेलै त
आब ढुक्क भेलै। टाइम तऽ बहुते लगलै।
टाइम धेरै लाग्यो, तर दियो अब ढुक्क भयो। पहिला घर तोडिदिन्छु धेरै मनमा ढुकढुकी थियो, अब अहिलेको पनि धेरै ठाउँमा तोड्ने भन्ने कुराहरू भइरहेको उहाँहरूको पनि त्रास थियो, तर त्यो समाप्त भएको छ। यही सन्दर्भमा महोत्तरी क्षेत्र नम्बर 1 का मान्य प्रमोदजी हुनुहुन्छ हामीसँग। मान्यज्यू नमस्कार।
नमस्ते।
मान्यज्यू, आज धेरै खुसीको खबर हो र खुसी पनि लागेको छ हामीलाई कि धेरै दिनपछि हजुरको पहलमा लाल पूर्जा छिटो, यो जुन धेरै पहिले नै पाउनु पर्ने अहिले पायो। यस्तो समस्या धेरै ठाउँमा छ, कसरी यसलाई सबभन्दा कसरी चाँडो सेवा पुर्याउनुहुन्छ सबै ठाउँमा?
सबैभन्दा पहिले धन्यवाद र नमस्कार। यो सेवाहरू मेरो क्षेत्रमा मात्रै होइन, म यो पहल गरिरहेको छु कि महोत्तरी जिल्लाको सम्पूर्ण जनताले लाल पूर्जा छिटोभन्दा छिटो पाओस् र मैले नापीको हाकिम साहेबहरूसँग, मालपोतको हाकिम साहेबहरूसँग समन्वय गरिराखेको छु। मैले यो चाहिँ आफ्नै गौशाला नगरपालिकाको वार्ड नम्बर 4 को तयारीमा थियो, तर केही कारणवश राखिएको थियो। मैले भने यो पहिला बाँटौँ, यो वितरण पहिला गरौँ र त्यसपछि तुरुन्तै अर्को पनि वाडाहरूको जुन समस्याहरू छ त्यो तुरुन्तै हामीले छिटोभन्दा छिटो बाँड्नलाई पहल गर्दैछौँ र हाकिम साहेबहरू पनि पोजिटिभ हुनुहुन्छ, हामी बाँड्छौँ भनेर पनि भन्नुभयो। तपाईँको सहयोग चाहियो भन्नुभयो, मैले भने एकदम मेरो तर्फबाट सहयोग छ। जनताले पाउने अधिकार र पाउने लाल पूर्जा चाहिँ छिटोभन्दा छिटो हामी बाँडौँ भनेर मैले पनि उहाँलाई पहल गर्दैछौँ र काममा सहयोग पनि गर्दैछौँ।
मान्यज्यू, जस्तै अहिले एउटा त्रासको छ, जससँग लाल पूर्जा छैन, जो अलानी प्रतिमा छ, हामीलाई हटाउँछ, धेरै कुराहरू अहिले एकदम सलबलाको कुराहरू छ। हुन त तपाईँले भनिराख्नुपर्छ, हामीले के गर्दैनौँ, यसमा अलिकति जति पनि हामीलाई हेर्नुहुन्छ उहाँलाई अलिकति सन्तुष्टि गराइदिनुहोस् न।
यो के छ भने हामी सबैजना पहिले सबैभन्दा पहिले के विश्वस्त हौँ भने अव्यवस्थित, सुकुम्बासी, दलित सबै सरकारले नै त्यो एउटा तयारी गरेको छ, एउटा खेसरा तयार पारेको छ। जनतालाई व्यवस्थित गर्ने, जनतालाई लाल पूर्जा, सबै जनतालाई लाल पूर्जा दिने अभियान नै चलाउनु भएको छ। र हाम्रो अर्थमन्त्रीज्यूले पनि अस्ति बजेट भाषणमै भन्नुभयो, यही मसान्तभित्र एउटा असार मसान्तभित्रमै हामीले लाल पूर्जा बाँडिसक्छौँ भनेर। तर हामीले बाँड्छौँ नै, धेरै छिटो बाँड्छौँ र सबै व्यवस्थित गरेर जान्छौँ। त्यो कन्फर्म भइहाल्नुहोस् कि हामीले बाँड्छौँ नै।
भनेको मतलब अब कुनै ढुक्क भएर बस्नुहुन्छ, कोही अलानी प्रतिमा छ, सुकुम्बासी छ, उनीहरूलाई व्यवस्थित गर्नुहुन्छ।
एकदम 100% सुकुम्बासीलाई व्यवस्थित गर्छौँ नै, अव्यवस्थित नागरिकहरूलाई, दलितहरूलाई व्यवस्थित गरेर नै सरकार अगाडि बढ्दैछ र हामी पनि त्यसमा एकदम द्रुत गतिमा काम गर्दैछौँ।